वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकतामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको मानव जातिप्रतिको प्रेम, परमेश्वरप्रति हाम्रो विश्वास, येशू प्रभुको बलिदान र मानव जातिको उद्धार र मुक्तिको विषयमा यहाँहरूले बुझ्न र जान्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्ना भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश म यशैया भन्ने पुस्तकको 53 अध्यायको 1-12 दिन गइरहेको छु, जुन यस प्रकार छ। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो थियो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा चाहिँ बरालिएका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याइएर लग्यो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाई पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैका पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थता गर्यो। आजको सन्देशको शीर्षक छ येशूको पीडा हाम्रो चङ्गाई। आगामी चैत 28 गते अर्थात् अप्रेल 10 तारिकका दिन येशू क्रुसमा टाँगिएर मृत्यु भएको सम्झनामा गुड फ्राइडे अर्थात् सुखद शुक्रबारको रूपमा विश्वभरि नै मनाइँदैछ। मृत्यु भएको दिन किन सुखद शुक्रबार भन्ने प्रश्न आउँछ। यसको कारण यही हो कि सम्पूर्ण मानव जातिलाई पाप र मृत्युको बन्धनबाट छुटकारा दिनलाई एकजना निष्खोट र निर्दोष र निष्पाप व्यक्तिको बलिदान भयो। त्यस्तो मानिस संसारमा कोही पनि छैन। त्यसको निम्ति परमेश्वर मानिसको रूपमा आउनुभयो र बलिदान हुनुभयो। मृत्यु जस्तो दुःखद घटना सुखदमा परिणत भयो। येशूको मृत्यु हारको मृत्यु थिएन, तर विजयको मृत्यु थियो, किनभने मरेर तेस्रो दिनमा येशूको पुनरुत्थान भयो। यसै कारण यस दिनलाई गुड फ्राइडे अर्थात् सुखद शुक्रबार भनिन्छ। येशूको मृत्यु अचानक भएको कुरा होइन, हजारौं वर्ष अघिदेखिको परमेश्वरको योजना थियो, जुन कुरा विभिन्न अगमवक्ताहरूद्वारा विभिन्न समयमा प्रकट गरियो। ती अगमवक्ताहरूमध्ये यशैया नाम गरेका अगमवक्ता एक हुन्। तिनले येशू आउनुभन्दा झन्डै 700 वर्ष अघि येशूको बारेमा अगमबाणी गरेका थिए। तिनले उहाँको जन्मको बारेमा, जीवनको बारेमा, मृत्युको बारेमा, पुनरुत्थानको बारेमा र उहाँको राज्यको बारेमा अगमबाणी गरेका थिए। उहाँको जन्मको बारेमा गरेको अगमबाणी ठिक समयमा पुरा भयो जस्तो भनिएको थियो, त्यस्तै प्रकारले उहाँको जन्म भयो। उहाँको मृत्युको बारेमा गरिएको अगमबाणी पुरा हुँदै थियो। अहिले पढेको खण्डले त्यही कुरा बताउँछ। मानव जातिको पापको प्रायश्चितको निम्ति उहाँको मृत्यु आवश्यक थियो। यो अगमबाणी पुरा हुनलाई उहाँ एउटा काठको क्रुसमा टाँगिनु पर्यो। उहाँको मृत्यु अत्यन्तै पीडादायी मृत्यु थियो। अहिले पढेको खण्डबाट येशूको मृत्युको बारेमा हामीले मुख्य चारवटा कुरा सिक्न सक्छौँ। पहिलो, उहाँले हाम्रा पापहरू बोक्नुभयो। यहाँ यसरी लेखिएको छ, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। यी सबै कुराले के देखाउँछ भने सम्पूर्ण मानव जातिको पाप उहाँले बोक्नुभयो। येशूको बारेमा लेखिएको यो अगमबाणी पुरा भएको पुष्टि गर्दै येशूलाई देखेर यूहन्ना नाम गरेका परमेश्वरका भक्तजनले भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। तर संसारको पाप बोक्नलाई सजिलो थिएन। उहाँको मृत्यु अत्यन्तै पीडादायी मृत्यु थियो। उहाँमा मानसिक पीडा थियो। यहाँ लेखिएको छ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। यहाँ भनिएअनुसार जब येशू क्रुसमा टाँगिनुभयो, वरिपरिका मानिसहरूले उहाँलाई अपमान गरे र घृणा गरे। तीमध्ये केही धर्मगुरुहरूले उहाँलाई यसो भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। उहाँको शारीरिक पीडा अझ ठुलो थियो।
उहाँको हात र पाउमा काँटी ठोकिएको थियो, क्रुसमा झुन्ड्याइएको थियो। यी सबै कुरा उहाँले सहनुको मुख्य कारण सम्पूर्ण मानव जातिलाई पापबाट मुक्ति दिनु थियो। मुक्तिको काम येशूले पुरा गर्नुभयो। यसको उद्देश्य मानिसप्रति परमेश्वरको प्रेम प्रकट गर्नु थियो। बाइबलको अरू ठाउँमा यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। येशूले हाम्रा पापहरू बोक्नुभयो। दोस्रो, उहाँले हाम्रा दुर्बलतालाई बोक्नुभयो। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो। उसको कोर्राको चोटले हामी निको भयौँ। येशूले हाम्रा पाप र अधर्महरू मात्र बोक्नु भएन, तर हाम्रा दुर्बलताहरू, कमजोरीहरू, शारीरिक रोगहरू पनि बोक्नुभयो। बाइबलको अर्को ठाउँमा यसरी लेखेको छ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू चाहिँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ। बाइबलको यस खण्डले हामी येशूमाथि विश्वास गर्नेलाई केही महत्त्वपूर्ण सन्देश दिएको छ। पहिलो, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भनेर येशू हाम्रा निम्ति मर्नुभयो। अर्को कुरा, हाम्रा सबै रोगहरू निको पारिउन् भनेर उहाँले हाम्रा निम्ति चोटहरू सहनुभयो। फेरि अर्को कुरा, हामी बरालिएका मानिसहरूका निम्ति येशूले आफैलाई एक असल गोठालोको रूपमा प्रस्तुत गर्नुभएको छ। यी सबै कुराहरूले यशैया अगमवक्ताका अगमबाणीहरू पुरा भएको देखिन्छ। उहाँले हाम्रा दुर्बलताहरू बोक्नुभयो। तेस्रो, हामीले पाउन पर्ने दण्ड उहाँले बोक्नुभयो। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्महरूका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। बाइबलको अर्को खण्डमा यसरी लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। मृत्युदण्ड भनेको नरककुण्ड हो। त्यो अत्यन्तै भयानक दण्ड हो। नरकमा गइसकेपछि त्यहाँबाट उम्कने कुनै उपाय छैन। त्यही नै अनन्तको मृत्यु हो। खुसीको कुरा यो छ कि त्यो येशू आफैले बोक्नुभयो। पापको दण्डबाट छुटकारा पाउनु भनेको अनन्त जीवन पाउनु, अनन्त शान्ति पाउनु हो, स्वर्गीय राज्यमा प्रवेश गर्नु हो। त्यो पापको दण्डबाट छुटकारा पाउन र अनन्त जीवनमा प्रवेश गर्नको निम्ति येशूमाथि विश्वास गर्नुपर्छ। हामीले पाउनुपर्ने दण्ड येशूले बोक्नुभयो। चौथो, हामीलाई जीवन दिन उहाँले मृत्यु सहनुभयो। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। येशूको मृत्यु विजयको मृत्यु थियो। उहाँ मृत्युपछि बौरी उठ्ने कुरामा निश्चित हुनुहुन्थ्यो। यहाँ अगमवक्ताले भनेका छन्, ऊ अपराधीहरूको गन्तीमा गनियो। यहाँ भनिएअनुसार उहाँसँगै दुईजना अरू अपराधीहरू पनि क्रुसमा टाँगिएका थिए। तीमध्ये एउटाले पश्चाताप गर्यो र भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। त्यसको जवाफमा येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। अर्को कुरा यहाँ अगमवक्ताले भनेका छन्, उसले अपराधीहरूको निम्ति मध्यस्थता गर्यो, त्यो पनि पुरा भयो।
येशू क्रुसमा टाँगिनु भएको बेला उहाँका विरोधीहरूले उहाँलाई अपमान गरेर गिल्ला गर्दै थिए। उहाँले तिनीहरूको लागि पितासँग यसो भनेर प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशूको मृत्यु र पुनरुत्थानको बारेमा अगमवक्ताले यहाँ यसरी लेखेका छन्, उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ। आज पनि प्रत्येक दिन लाखौँ मानिसहरू संसारभरि येशूमा विश्वास गर्छन्। हामीलाई जीवन दिन उहाँले मृत्यु सहनुभयो र मृत्युलाई जित्नुभयो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। कार्यक्रममा अब केही समय जानकारीमूलक सूचनाहरू।
हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र एक दिन यो संसार त्याग्नुपर्छ, तर येशूको मृत्यु अनि पुनरुत्थानले आज हामीलाई नयाँ जीवन जिउने मौका प्रदान गरेको छ, जुन जीवन अनन्तताको जीवन हो र यसले हामीलाई परमेश्वरको सामु लैजान्छ। येशूमा हाम्रो विश्वासले आज हामीलाई यो अनन्तता प्रदान गरेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
येशूमाथिको विश्वासलाई थामिराखी हाम्रो जीवनलाई अनन्ततातर्फ लैजान येशूलाई हाम्रो हृदयमा राखी उहाँ सँगसँगै हिँड्नु जरुरी छ। येशूसँगको हिँडाइलाई बलियो बनाउन र उहाँको अमूल्य प्रेमको अनुभूति दिनदिनै गर्न आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन नियमित पाठ गरौँ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 015590147, 015591835। Mobile number 9808204870, 9851181147। Website www.mohnepal.org। Facebook facebook.com/messageofhopenepal।
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो?
कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, जिपिओ बक्स 8975, इपिसी 2966, काठमाडौँ। Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook.com messageofhopenepal। हवस् त दर्शकवृन्द, फेरि आउँदो हप्ता हामीहरूको भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन आशिषमय रहोस्। नमस्कार, जय मसिहा।